अनि अर्को कुरो के भन्दाखेरि चाहिँ नानीहरू जन्मिन्छ, उसलाई अटिस्टिक हो त, ऊ अटिजम स्पेक्ट्रम डिसअर्डरमा छ भन्दाखेरि, अबि अन्त उसलाई त त्यस्तो देख्दैन त भन्छ। अन्तखेरि किन अटिस्टिक र अटिजम स्पेक्ट्रम डिसअर्डर भन्दामै के हाम्रो नानीहरू चाहिँ यहाँ ऊ भएको हुन्छ? त्यस्तो होइन, होइन। अटिजम स्पेक्ट्रम डिसअर्डर हामी जस्तै मान्छे हो है। तपाईँहरूले सुन्नुभएको हुन्छ कतिवटा रिल्सहरूले, मार्क जुकरबर्ग, के अरे एलन मस्क, होइन, एल्बर्ट आइन्स्टाइन, साइन्टिस्ट एकदम उयोहरू सबैजनालाई उनीहरू they are autistic भन्छ। उनीहरू अटिजम स्पेक्ट्रम डिसअर्डरमा छ उनीहरूकोमा, तर उनीहरूमा माइल्ड छ भन्नुभन्दा एकदम कम मात्रामा जो उनीहरूले हामी जस्तै वार्तालाप गर्नु सक्छ, बात गर्नु सक्छौँ, इमोसन्सहरू कतिवटा उयो गर्छ होइन। तर देख्नु त नर्मल मान्छेहरू जस्तो देख्छ नि त होइन। सबैजना अटिस्टिक देख्नेहरू एउटै हुँदैन, अलग अलग हुन्छ होइन। यो भन्नुपर्दाखेरि एउटै देख्नेहरू चाहिँ अब स्पेसल निड्सको कुरा गर्दाखेरि चाहिँ एउटै जुन चाहिँ फिचर्स हुन्छ, जुन चाहिँ कन्डिसन छ, त्यो चाहिँ डाउन सिन्ड्रोम हो है। डाउन सिन्ड्रोम हुने नानीहरू या ठुलो मान्छेहरू जो छ भइसकेको हुन्छ, उनीहरूको बनावट, अनुहारको बनावट एउटै हुन्छ। तपाईँहरूले कति याद गर्नुभएको होला, को अब फरेनर्सको नानी नै भनौँ, बेङ्गलीको भनौँ होइन, या आदिवासीको नानी नै भनौँ, डाउन सिन्ड्रोम हुनेहरू चाहिँ उनीहरूको फिचर्स, फेसियल अनुहारको फिचर्सहरू एउटा एउटै हुन्छ। स्पेसली के भन्छ भन्दाखेरि चाहिँ आँखाको चाहिँ उनीहरूको एलमन्ड सेप्ड भन्छ होइन, एलमन्ड सेप्ड आइज भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा भन्दा हाडे बदमको सेप हुन्छ नि त्यसको, त्यस्तै हुन्छ उनीहरूको आँखा भन्छ।